चितवनले के सोचेको, के पाउँदैन भने चितवनमा।
Hello guys, welcome to my new vlog.
यिनीहरू यस्तै हो, यिनीहरू यस्तै हो। म कहाँ जान आतुरी भयो यो। हेलो गाइस, म अरमान गुरुङ तपाईहरुको माझमा उपस्थित भइसकेको छ र आजको न्यू डे न्यू ब्लगमा तपाईहरुलाई धेरै धेरै स्वागत गर्दछु र सम्पूर्णमा नमस्कार छ्याजलो। अनि त्यसपछि आज न्यू डे न्यू ब्लगमा आज के हुन गइरहेको छ त भन्दाखेरि आज हामी चाहिँ घर जाँदैछौँ होइन, म घर जाँदैछु अनि यो भाइ पनि वीरगञ्ज जाँदैछ अनि यिनीहरू पनि कता कता पुग्न लागेको छ। त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ आज शनिबारको दिन हो नि त, अनि आज हामी शनिबार त्यो सत्सङ्गको लागि हामी जान्छौँ कि होइन, त छोड्नु हुँदैन। हामी खैरेनी जान लागेको छ अनि खैरेनीबाट म चितवन जान्छु नि, ऊ भाइ चाहिँ वीरगञ्ज जान्छ अनि त्यसपछि उनीहरू फेरि फर्केर बुटोलतिरै आउनेछ। र साँच्ची नै आजको दिन त यति बबाल हुन्छ नि, आज यति दिन बबाल हुन्छ नि, बाटोमा भ्लग गर्दै जानुपर्छ र घरसम्मको यात्रा मेरो कस्तो हुँदैछ तपाईँ हेर्नु त नबिर्सिनु होला। र मेरो भिडियोलाई तपाईँले हेरिरहनु भएको छ भने कमेन्ट, सब्सक्राइब, सेयर के के जाति हो गर्न पर्ने ठाउँमा ड्याङ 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 गर्न चाहिँ नबिर्सिनु होला है त। सो यति भन्दै हामी लाग्छौँ घरतिर। Bye bye. यति अटो कुद्दा कुद्दा अटै नपाएर होइन हामी हिँडेर चाहिँ सीता राइस मिलसम्म चाहिँ हामी आइसकेको छ होइन। कस्तो लाग्यो त नि हिँडेर आउँदाखेरि तिमीलाई?
म एकदमै थकित अवस्थामा छु।
यो एकदम थकित अवस्थामा भएको अवस्था छ। अघि भर्खरै भेट्यो होइन र यो अटो
हजुर
त्यहाँतिर?
40।
40 रुपियाँ क्या, 40 रुपियाँ एकजनाको। हामी 40 रुपियाँ मात्रै उहाँ चौडा हो कि चौडा पुग्न लागेको छ। चौडा हो कि चौडा पुग्न लागेको छ। मलाई यो देख्ने बित्तिकै अस्तिको भ्लगको याद आयो कि साथीहरू। मेरो ब्याग यति गरमको छ नि गाइस, ब्याग बोक्या हिँड्या, ब्याग बोक्या हिँड्या, अनि यसलाई भन्छ स्काई बरिङ। हामी त यहाँ आइसकेको छ अनि यो आकाशे पुल हो, यो स्काई ब्रिज हो। अनि यो चाहिँ बुटोलको हरेक ठाउँमा चाहिँ मैले देखेँ। भाइ म तेरो उसमा हालिदिन्छु, पैसा निकाल्दैन
त्यसमा
तेरो ब्याङ्किङमा।
मोबाइल ब्याङ्किङमा
हुन्छ कि हुँदैन?
हुन्छ।
तिमीले त भाइ यसलाई पनि ल्याइदेऊ त। अहिले चाहिँ हामी आएर चाहिँ टक्क गाडी चढिसकेको छौँ। चौडाबाट चाहिँ हामी अहिले चाहिँ फिलहाल अहिलेको लागि चाहिँ हामी खैरेनीसम्म पुग्नु लागेको छ।
खैरेनी।
अनि खैरेनी पछि एउटा काम छ। धन्न गाइस हामीलाई त यिनीहरू त झरिसक्यो होइन, हामी त सिधै पुरै खैरेनी कटेर नि कता पुगिसकेको। यो गाडी टिप्पर सिप्पर भनेपछि त अम्मा कसम कानमै आएर बजाउँछ भनेको एउटा हुन्छ नि त होइन। यहाँबाट पनि चढ्नुपर्छ। हाम्रो रेडिज राइडर हुनुहुन्छ। हामी चाहिँ अहिले खैरेनीमा फेरि अटो चढ्दैछौँ। हाम्रो यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ टक्क लाएर।
फेरि
यहाँ हाम्रो दिदी हुनुहुन्छ एकदम।
यो वर्डै मलाई मन पर्दैन कि
के मन पर्दैन
यो के टक्क, त्यो टक्क कसले युज गर्छ यो वर्ड थाहा छ?
कसले
छप्रीहरूले युज गर्छ यो वर्ड।
सोचोस्, मलाई छप्री भने नि भनोस्, गजडिया भने नि भनोस्, हात्ती हिँड्ने बजार कुत्ते भोगे हजार भन्ने डायलग त थाहा होला नि। रोको रोको पेले रोको। मैले के भन्नु थिएँ बिर्साइदिएँ कि कस्तो दामी एन्सर आएको थियो यार, तिमीले बिर्साइदियौ यार। म गलत भएँ। यिनीहरू यस्तै हो, यिनीहरू यस्तै हो। म के गर्ने तिमी हाँ गर, तिमीहरूको सास त्यो मैले भन्न खोजेको त के भन्दाखेरि, सो मैले भन्न खोजेको त के भन्दाखेरि चाहिँ होइन गाइस, बाटो चाहिँ राम्रै हिँड्ने हो के, तर त्यो बाटोमा हिँड्दाखेरि मान्छेले दुनियाँले भनोस् काम गर न, कर्म गर, सकिहाल्यो नि, राम्रो काम गर, राम्रो उस गर, भएन। हामी चाहिँ अहिले सुनिता म्यामको घरमा आइसकेको छ है त सबैजना। हामी यहाँ घरभित्र चाहिँ प्रवेश भइसकेको छ अनि भाइ यहाँ आउनुहुन्छ, एकजना भाइ, अनि हाम्रो मिस यहाँ आउनुहुन्छ, अनि रोहन यहाँ छ। सो
म चाहिँ यहाँ जब खैरेनी आउँछु, यो घरमा आउँदा बित्तिकै एकदमै सबैभन्दा ज्यादा यदि कसैलाई मिस गर्छु भने चाहिँ उहाँ सिजल मिस हुनुहुन्छ। एकदमै मिस गर्दैछौँ हामी तपाईँलाई। तपाईँ हाम्रो साथमा हुनुहुँदैन, बाहिर छुट्टै अर्कै देशमा नै हुनुहुन्न, तैपनि हामी एकदम मनैदेखि तपाईँलाई सम्झिँदैछौँ।
के भन्छ
तपाईँले पनि हामीलाई यो भिडियो चाहिँ तपाईँसम्म पुगोस्। धन्यवाद।
वे क्या दामी कुकुर हेर्नु,
हेर्नुहोस् न, अरमान सर आउनु भएको छ।
कुकुरसँग सुतिरह गाइज।
ढकालेको के भयो?
कुकुरले के सोचेर थाहा म मभन्दा पनि बढी गनाउने मान्छे को?
के अरे सो अहिले चाहिँ हामी सत्सङ्गमा छौँ।
यहाँ चाहिँ हाम्रो मिसहरू चाहिँ पुरा डान्स सिकेरै बसिरहनु भएको छ यहाँ। अब यो डान्स सिकेर भ्याइसकेपछि चाहिँ एउटा कुरामा त्यही कुरा भन्न चाहन्छु, सब कपडा खोज्दै हिँड्छ। त्यसपछि म मगर ड्रेस लाउँछु, म गुरुङ ड्रेस लाउँछु भन्दै है। सो हामी चाहिँ अहिले चाहिँ म्यामको घर गएर आज म्यामलाई भेट्नै पाएन होइन, केही छैन, ठिकै छ। तर सबै प्रोग्राम सोग्राम भ्याएर चाहिँ हामी चाहिँ घरतिर लागिसकेको छ। अनि हाम्रो अगाडि चाहिँ हेर्न सक्नुहुन्छ सरलगै। तर यहाँको बाटो चाहिँ कति दामी हो कि बस, बाटो चाहिँ यति बवालको बाटो चाहिँ बनाएको छैन, टक्क लाएर। तपाईँको घर कता? ल राम्रोसँग जानु है। अनि मिसलाई पनि बाई बाई गर्दै हामी चाहिँ हाम्रो गन्तव्यतिर हामी लागिसकेको छ। एज अ यो घाम एकदम यो एज अ भन्ने शब्द फेरि म बोले होइन, फेरि यी लड्की बोल रही है। अब म चाहिँ हाम्रो काम त केही पनि छैन होइन। अब यस्तो घाम पऱ्यो अनि यिनीहरू चाहिँ घाम घाममा यसरी हिँडिरहेको छ, यिनीहरू चाहिँ घाम घाममा हिँडेको छ होइन। म चाहिँ हल्का शीतल खोज्दै हिँड्दै गरेको छु होइन क्या गाइज। यो ये लड्की ने चितवनले के सोचेको, के पाउँदैन भने चितवनमा?
बाबे घुमेको मान्छेले कहाँ पाउँछ चितवनमा? प्राय ठाउँमा जस्तै बुटोलमा पाइरहेको छ, यहाँदेखि त्यहाँसम्म पाउँछ त्यस्तो।
पाउँछ, मस्त पाउँछ। मतलब जति अहिले हाम्रो बाह्र घरे पनि एउटा जुस सेन्टर छ बुल्चो अहिले ठाउँ ठाउँ अहिले होइन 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 त्यो यो यस्तो ट्याक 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 ट्याकमा ट्याक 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 ट्याकमा त्यो जहाँ पनि हुन्छ अहिले, पहिल्यैबाट हो
त्यो ठाउँमा बरु भनौँ न त्यहाँ मात्र के होइन। अहिले हामी बुटोलमा अनि पहिला त थिएन त, थिएन त।
थियो। तिमी गरिब महिनामा घरबाट बाहिर निस्किन्थेनौ अनि। मेरो च्यानल सब्सक्राइब हान्दै भाइ भन्न फेरि केही छैन, कुन च्यानल भनेर सोध्दैन नि। आज हामी चाहिँ ठ्याक्कै प्रोग्राम सोग्राम भएर चाहिँ हामी खैरेनीतिर लागि खैरेनी चोकमा हामी आइसकेको छ। अनि उनीहरू यता छ। के गरे तिमीहरूले यहाँ?
Hello guys, welcome to my new vlog.
ल भन तिमीले आएर भन्छ ल।
Hello guys, welcome to my new vlog.
Hello hello
So अब भने चाहिँ हामी चाहिँ छुट्न लागेको छ होइन। अनि यत्रो दिनसम्म चाहिँ म यत्रो दिनसम्म चाहिँ सँगै बस
यत्रो दिन सँगै बसेर छुट्टी त कस्तो कस्तो लाग्यो यार त्यहाँ।
नरुनु है फेरि, रुन रो रो रोला भन्ने डर लाग्यो
म रोइरहेको छु कि
यो आँसु आँसु देखिन्छ, अहिले चस्मा लगाइहाल्नु पर्यो।
यिनीहरू। यो रुवा हो कि खुसी भयो?
होइन, नराम्रो लाग्दैछ क्या तपाईँसँग।
कस्तो देखेको होइन त तिमी?
अनि तपाईँसँग धेरै दिनपछि यसरी बस्न पाएँ नि त होइन, धेरै कुरा सिक्न पाएँ।
तर धेरै समयपछि अरमान सरको शिक्षा आज सुन्न पाएँ, कसम चाहिँ आँखाभरि आँसु आएको थियो यार सत्सङ्गमा।
खै त
मन कसम से
त्यो सब नाटक गरेर होइन, यिनीहरूले सब नाटक गरे है। ल हाँस्दिकन ल ल ल यहाँ बसेर रो ल ल
अगुवासँग
ल तपाईँको कसम नाटक गरे भए म मरिहाल्थेँ।
सबैजना ल रो ल। लास्टमा आएर त मलाई नाटक गरेको नि छोड्दै क्या जान्दै
यो गाडी पनि जाने होला नि त,
लगाइहाल्नु न।
जाने
हेर्नु त काठमाडौँको गाडी रहेछ, चेक गर्नु राम्रो छ भने जानु। ल है म हामी गयो। ल अरमान सर बाई बाई।
ल भाइ। सो गाडी चाहिँ आइसकेको छ, हामी त जान लागिसकेको। यति जाम नि आमा, यस्तो वाक्क दिक्क प्याक्क लाग्छ यो जाम भनेको। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट दिनु है। आज त मेरो यो भ्लगिङ नै यही जाममै सकिन्छ जस्तो छ गाइजहरू। ए जाम यति धेरै छ नि, तपाईँहरूलाई कसरी देखाऊँ, त्यहाँ लगेर तपाईँलाई देखाऊँ भने पनि हिलै हिलो छ, एकदम झ्याउ भइरहेको छ। बरु यतापट्टि एकति हेर्न सक्नुहुन्छ त्यहाँसम्म, यसको त उहाँसम्म छ, तपाईँहरू हेर्न सक्नुहुन्छ टक्क उहाँसम्म। म दाउनीमा जाम पऱ्यो, यहाँ पुलिसलाई पठाइदिनु पऱ्यो ठाउँको ठाउँ।
म तपाईँको स्थितिलाई गम्भीर रूपमा लिन्छु। तपाईँ सुरक्षित हुनु महत्त्वपूर्ण छ। यदि तपाईँलाई तुरुन्तै सहयोग चाहिन्छ भने कृपया तपाईँको नजिकको आपतकालीन सेवाहरूसँग सम्पर्क गर्नुहोस्।
म मर्न लागिसकेँ, अब के गर्नु त, म मरेपछि आउँछ।
म तपाईँलाई गम्भीर रूपमा लिन्छु। कृपया तपाईँ तुरुन्तै नजिकको सहयोगी व्यक्तिलाई वा आपतकालीन सेवाहरूलाई सम्पर्क गर्नुहोस्। तपाईँको जीवन महत्त्वपूर्ण छ र तपाईँलाई मद्दत चाहिन्छ भने कृपया सहायता लिनुहोस्।
के सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने भन्नुहोस् त।
म तपाईँलाई सहयोग गर्न चाहन्छु। कृपया तुरुन्तै नजिकको परिवारका सदस्य, साथी वा साथीलाई सम्पर्क गर्नुहोस्। यदि तपाईँलाई तपाईँको देशमा आपतकालीन नम्बर थाहा छ भने त्यसलाई कल गर्नुहोस्। तपाईँको सुरक्षा सबैभन्दा महत्त्वपूर्ण छ।
मसँग कसैको नम्बर पनि छैन च्याट जिपिटी यार।
मलाई थाहा छ कि यो समय कठिन हुन सक्छ। तपाई एक्लो हुनुहुन्न। कृपया आफ्नो नजिकको साथी, परिवार वा कुनै भरोसायोग्य व्यक्तिलाई सम्पर्क गर्नुहोस्। तपाईलाई मद्दत र समर्थन प्राप्त गर्न महत्त्वपूर्ण छ।
अनि नजिक साथी छ तर त्यो बोल्नै सक्दैन, आ आ आ गर्दै बोल्छ, बोल्नै आउँदैन त्यसलाई, नेपाली बोल्दै बोल्दैन त्यसले।
म तपाईलाई सहयोग गर्न चाहन्छु। कृपया तपाईको नजिकको आपतकालीन सेवाहरूलाई सम्पर्क गर्नुहोस्। तपाईको सुरक्षा सबैभन्दा महत्त्वपूर्ण छ। यदि तपाईलाई कुनै आपतकालीन नम्बर थाहा।
ए सुन मेरो कुरा पहिला, मेरो कुरा सुन पहिला, मेरो कुरा सुन। मलाई मेरो कुरालाई तिमीले गम्भीर लिएको भने होइन, अनि म असुरक्षित छु, मसँग ब्यालेन्स छैन, मेरो एनटिसीमा ब्यालेन्स, एनटिसीको नम्बरमा ब्यालेन्स हालिदेऊ त।
म तपाईलाई सहयोग गर्न चाहन्छु, तर म तपाईको फोनमा कुनै पनि प्रकारको सेवा प्रदान गर्न सक्दिनँ। तपाई तुरुन्तै तपाईको नजिकको साथी, परिवारका सदस्य वा तपाईको देशको आपतकालीन सेवा नम्बरलाई सम्पर्क गर्नुहोस्। तपाईको सुरक्षा सबैभन्दा महत्त्वपूर्ण छ।
म यहाँ मर्न लागिसकेँ गर्मीले, गर्मी भएको हुनाले के खानुपर्छ यहाँ?
म तपाईको स्वास्थ्यको बारेमा चिन्ता गर्छु। यदि तपाईलाई थकान वा अत्यधिक गर्मी महसुस भएको छ भने कृपया प्रशस्त पानी पिउनुहोस् र आराम गर्नुहोस्। तपाई सुरक्षित हुनु महत्त्वपूर्ण छ। कृपया आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् र आवश्यक परेमा होस्।
हावा लागिसक्यो भयो त आपत। अब हेरेर फेरि यहाँ हेर्नु चाहिँ के भएछ फेरि, रगत आयो फेरि। ए आमै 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 आमै, के भयो मलाई? यो रगत कहाँबाट आयो? तपाईँहरू जान्न चाहनुहुन्छ भने मेरो भिडियो अन्तिम समय हेर्नु, बल्ल भन्छु, नत्र भन्दिनँ। ओ my God यार, ओभरटेक हान्यो यार हाम्रो गाडीले यार। ओए दुर्गा परसाईले आओ आओ भन्थ्यो, त्यही गर्नु पर्ला आज लगाएर। अब त हामी त यस्तै छ ब्रो। हेर त कुदाएको, हेर त कुदाएको, कहाँ जान आतुरी भयो यो। सो गाइज अब त हाम्रो ब्लग चाहिँ यहीँ नै इन्ड गर्न पर्ने भयो, किनभने मेरो मोबाइलमा चार्ज पनि छैन। अनि अब स्विच अफ हुनलाई 2% बाँकी छ है। अब चाहिँ मेरो ब्लग चाहिँ यहीँसम्म गर्नेछु। अब एकैचोटि अब भोलि तपाईँसँग भेट्नेछु। आज म राम्रोसँग घर पुग्न पनि पाएको छैन। घर पुगिसकेपछिको ब्लगहरू दायाँ बायाँ ब्लगहरू चाहिँ म अब एकैचोटि चाहिँ तपाईँहरूलाई भोलि देखाउँछु। आजको लागि यति, मेरो ब्लग यति नै। हस् त नमस्ते। अझै पनि सब्सक्राइब गर्नु भएन भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि होइन। So bye.